न्यूज, म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ निकेतन श्रेष्ठ। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्यूजबाट। सत्तारुढ नेकपा माओवादी केन्द्रले बामगठबन्धनको घोषणा पत्रमा आधारित भएर नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। पार्टीको संसदीय दलको बैठकले वाम गठबन्धनले बनाएको साझा चुनावी घोषणा पत्र कार्यान्वयन हुने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिने निर्णय गरेको हो। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको संघीयताको मूल्य मान्यतामा अडिएर सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्नेमा जोड दिएको पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी गराउनुभयो। बैठकले पार्टी संसदीय दलको विधान पनि अनुमोदन गरेको छ। त्यसैगरी राष्ट्रिय सभा दलको नेता दीनानाथ शर्मालाई बनाउने निर्णय पनि गरिएको प्रमुख सचेतक देवप्रसाद गुरुङले बताउनुभयो। बैठकले सबै प्रदेशका सांसदहरूसँग सहकार्य गरेर विकास निर्माणको कामलाई अघि बढाउन कोअर्डिनेसन कमिटी बनाउने निर्णय पनि गरेको छ। त्यसैगरी कानून निर्माणको कामलाई सहज बनाउन पार्टीले कानून विभाग गठन गर्ने निर्णय पनि गरेको प्रमुख सचेतक गुरुङले जानकारी दिनुभयो। बैठकमा पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले कानून निर्माणको काममा केन्द्रित हुन पनि पार्टीका सांसदलाई निर्देशन दिनुभएको थियो। उहाँले सोमबार बसेको संसदीय दलको बैठकमा पनि बजेट ल्याउने विषयमा आवश्यक सुझाव लिखित रूपमा दिन पनि पार्टीका सांसदहरूलाई सचेत गराउनु भएको थियो। सरकारले जेठ 15 गते बजेट ल्याउँदैछ। त्यसअघि ल्याउने नीति तथा कार्यक्रमका विषयमा पनि पार्टीको धारणा तय गर्न माओवादी केन्द्रले आन्तरिक छलफललाई तीव्रता दिएको हो। सरकारले आगामी 3 वर्षभित्र देशलाई विद्युतमा आत्मनिर्भर बनाउने घोषणा गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले मंगलबार सार्वजनिक गरेको मन्त्रालयको भावी मार्गचित्रमा 3 वर्षभित्र मुलुकलाई विद्युतमा आत्मनिर्भर बनाउने उल्लेख गरिएको हो। पत्रकार सम्मेलनमा मन्त्रालयको भावी मार्गचित्र सार्वजनिक गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले विद्युत चुहावट कम नियन्त्रण, भार व्यवस्थापन र ऊर्जा दक्षता कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्ने योजना अघि सारिएको जानकारी दिनुभयो। मार्गचित्रमा लक्षित वर्गमा ऊर्जा विशेष कार्यक्रम सञ्चालन गरिने पनि स्पष्ट पारिएको छ। मन्त्री पुनले विपन्न वर्गलाई निशुल्क एनर्जी मिटर जडान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी उत्पादित विद्युत उपभोक्ता समक्ष पुर्याउन विद्युत वितरण प्रणालीको आधुनिकीकरण एवं विस्तार गरिनेछ। मन्त्री पुनले विद्युत प्रसारण लाइन, सञ्चार पूर्वाधार एवं राजमार्ग तथा सडकलाई एकीकृत करिडोरको अवधारणा अनुरूप अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मार्गचित्रमा सिंचाई क्षेत्रको विकासको लागि सिंचित कृषि क्षेत्रको अभिवृद्धिमा जोड दिने उल्लेख गरिएको छ। मन्त्री पुनले सिंचाई सेवा शुल्कलाई व्यवस्थित गर्न नीतिगत तथा कानूनी व्यवस्थामा मिलाउने पनि बताउनुभयो। उहाँले तराई मधेसमा निर्माण भएका ट्युबवेलहरूमा विद्युत सेवा प्रवाह र सोलर प्रविधिको उपयोग गर्न भरपर्दो वितरणको लाइनको व्यवस्था गर्ने, नदी किनारमा अतिक्रमण गरी बस्ती विकास, घर निर्माण र अन्य उपयोग गर्ने कार्यलाई समेत तत्काल रोक्न आवश्यक ऐनको व्यवस्था गर्ने बताउनुभयो। मन्त्रालयले सार्वजनिक गरेको भावी मार्गचित्रमा 10 वर्षमा 10,000 मेगावाट र अन्य 5,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित कार्यक्रम अघि सारिएको छ। मन्त्री पुनले मुलुकलाई समृद्ध बनाउन पानीको उपयोगलाई बढाउने गरी मन्त्रालयले भावी मार्गचित्र सार्वजनिक गरेको पनि स्पष्ट पार्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको तयारी अन्तिम चरणमा पुगेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्रीहरू तथा विज्ञहरूसँग मंगलबार भेट गरेका छन्। भारतप्रतिको नेपाल नीतिसँगै दुई देशबीचको आगामी दिनको सम्बन्ध कसरी विकसित गर्ने भन्ने विषयमा भएको छलफलले राष्ट्रहितमै केन्द्रित हुने सुझाएको छ।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 28 गतेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण सन्दर्भमा पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गरेका छन्।
पूर्व प्रधानमन्त्रीसँगको छलफलमा विशेष गरी नेपालको छिमेक नीति सम्बन्धमा प्रष्ट भएर आफ्नो कुरा राख्ने छन्। प्रधानमन्त्रीहरूले सरकारलाई सल्लाह दिएका छन्।
प्रधानमन्त्री मोदीजीको भ्रमणको सन्दर्भमा पनि दुई देशको बिचमा उच्चस्तरीय भेटघाट हुनु यो सकारात्मक नै विषय हो। यसलाई अन्यथा मान्नुपर्ने विषय चाहिँ छैन, तर राष्ट्रिय हितमा सरकारले कदम चाल्ने नै छ, चालोस् भन्ने हामीले सुझाव दियौँ र शुभकामना दियौँ। मूलत यही हो।
नेपालको संविधान निर्माणपछि असन्तुष्ट भारतले नेपालमा नाकाबन्दी गरेपछि नेपालमा मोदीको लोकप्रियता ह्वात्तै घटेर गयो। मोदी प्लान निष्काम भयो अनि भारतीय शासकहरू नेपालबारे पुनः सोच्ने अवस्थामा पुगे। ऐतिहासिक निर्वाचनपछि मुलुकमा आएको नयाँ राजनीतिक घटनाक्रमले देशका दुई ठूला कम्युनिस्ट पार्टीहरू पार्टी एकताको लक्ष्यसहित निर्वाचनमा होमिएर जनताको अपार समर्थन र साथबाट अनुमोदित भएर आएपछि त भारत आफ्नो नेपाल रणनीतिमा कमजोर मात्र होइन, फेल नै हुन पुग्यो। नेपाललाई सधैँ दबाएरै र आफू अनुकूल रिङ्गाएरै राख्न चाहने भारतीय मनोविज्ञानले नराम्रोसँग धक्का खाँदा भारत सामु नेपालको बलियो राजनीतिक नेतृत्वसँग राजनीतिक रूपमै मित्रताको हात फैलाउने बाध्यात्मक चाहना लिएको छ। मोदीको नेपाल भ्रमणको क्रममा अरुण 3 को शिलान्यास काठमाडौँबाटै हुने तथा नेपालको जलमार्ग, रेल, कृषि लगायतका विषयमा सम्झौता हुने भनिएको छ। नेपालको सीमा मिचाई भारतीय सीमा तनाव नेपालीले भोग्दै आएका विषय हुन्। यसर्थ नेपालसँग रहेको विवादको विषयमा नेपाली राजनीतिक नेतृत्वले कसरी डिल गर्न सक्छ भन्ने प्रश्न निकै दर्बिलो छ। नेपाल हितको पक्षमा सरकारले बलियो गरी उभिनुपर्ने सबैको अपेक्षा छ।
नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई भारत सरकारले सम्मान गर्छ। अबदेखि कुनै किसिमको हस्तक्षेपकारी क्रियाकलाप पनि हुँदैन भनेर पनि आश्वासन प्राप्त भइसकेको छ। अब अरू धेरै त्यस्ता समस्याहरू छन्, सानातिना समस्याहरू, ती सबै समस्याहरू पनि समाधान हुन्छन्।
नेपाल र भारतबीच धेरै सम्झौताहरू भएका छन्। दुई निकट छिमेकी देशहरूबीच सम्झौता हुनु एक पक्ष हो भने त्यसको कार्यान्वयन अर्को महत्त्वपूर्ण पक्ष हो। सामाजिक सांस्कृतिक सम्बन्धले जोडिएको नेपाल भारत सम्बन्ध छ लामो समयदेखि। यद्यपि रोटीबेटीको सम्बन्ध त छँदैछ, त्यही माथि सीमा विवाद सधैँको टाउको दुखाइको विषय हो। प्राकृतिक विपत्ति महाविनाशकारी भूकम्पले थलिएको नेपाललाई असल छिमेकीले भन्दा सौतिनी व्यवहार गरेर नाकाबन्दी गरेको मोदीको साख पुनर्जागरित हुने सम्भावना निकै न्यून छ। यद्यपि पछिल्लो भ्रमणपछि नेपाली समाजको मनोविज्ञान कस्तो होला त्यो हेर्न बाँकी नै रहेको छ। एन्टी इन्डिया सेन्टिमेन्टले गाँजेको विद्यमान नेपाली समाजलाई पुरानै लयमा फर्काउन भारतका लागि फलामको चिउरा त छँदैछ। नेपाली शासकहरूले उनीसँग कसरी राष्ट्रहितको पक्षमा अडिन्छन् त भन्ने प्रश्नमा परराष्ट्र जानकारहरू राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर डिल गर्न सुझाउँछन्।
मूलभूत रूपमा हाम्रा जे विषयहरू निरन्तर रूपमा हिजो हामीले उठाउँदै आएका तर नटुङ्गिएका विषयहरूलाई अलि टुङ्गिने हिसाबले जानु पर्यो भन्ने सुझावहरू आइरहेको छ। हामीले जे विषय उठाएका छौँ, चाहे त्यो डुबानको विषय होस्, सीमाको विषय होस्, या त्यो विराटनगरमा रहेको अफिस हटाउने कुराहरू हुन्, या हामीले पाउने एयर रुटका कुरा हुन्, यी तात्कालिक विषयहरू भयो भने अब दीर्घकालिक विषयमा इमिनेन्ट पर्सन्स ग्रुपमा इपिजीमा छलफल चलिरहेको छ, त्यसलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याएर एउटा आम रूपमै नेपाल र भारतका बिचमा विगतदेखिका यी समस्याग्रस्त विषयहरूलाई टुङ्ग्याएर नयाँ उचाइबाट सम्बन्धलाई अगाडि लिएर जानुपर्छ।
मोदी भ्रमण हुनु घटनाको हिसाबले सकारात्मक नै हो, तर विगतमा भारतले खेलेका छलछाम र हस्तक्षेपलाई पुनः पुरानो लयमा फर्काउने प्रयत्न पनि हुन सक्छ। यसर्थ मोदीको भ्रमणलाई विश्वाससँग शङ्काको घेरामा राख्न पनि सक्नुपर्छ, जसले भारतीय रणनीतिलाई टार्न सक्ने ल्याकत राखोस्। क्यामेरा पर्सन निश्चल प्रजापतिको साथमा ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले आइतबारको संसद बैठकमा संघीय संसदको सदस्य फौजदारी अभियोगमा पक्राउ परे पनि निलम्बन नहुने भएको छ। सरकारी कर्मचारीसँगै सर्वसाधारणबाट निलम्बन नै हुनुपर्ने भाव पैदा भइरहेको बेला संसदले भने आफ्नो बचाउको निर्णय गरेको हो। संसद पनि सर्वसाधारण सरह नै भएकोले विधि र कानूनको पालना गर्दै अदालतले ठहर नगरेसम्म निलम्बन गर्न नमिल्ने सांसदहरूको तर्क छ।
Hot News Express.
यति बेला संसद भवन बानेश्वर मात्र होइन, राजनैतिक दलका कार्यकर्तादेखि आम सर्वसाधारणमा पनि फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने या नगर्ने भन्ने विषय हटकेक बनेको छ।
फौजदारी अभियोग भन्नाले हत्या, अपहरण, बलात्कार, भ्रष्टाचार लगायतका गम्भीर अपराधहरूलाई इङ्गित गर्दछ। आइतबारबाट सुरु भएको संसदको पहिलो बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले अभियोग लागेका सांसदहरूको सबै सेवा सुविधाहरू कटौती हुने तर निलम्बन नहुने नियमावली पेश गरेपछि यो विषय झनै विवादित बनेको हो। सत्तारूढ दलसँगै अधिकांश दलहरू निलम्बन गर्नुपर्ने पक्षमा छन् र पनि निलम्बनको प्रावधान समिति मस्यौदामा पर्न सकेन किन? नैतिक प्रश्नले सांसदहरूलाई घेरा हालेको छ। नेपाली कांग्रेस र मधेसवादी दलले सुरुदेखि नै फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्न नहुने विषयमा अडान लिँदै आएका थिए। मधेसवादी दल यसमा पनि राजपाको मुख्य चाहना कैलाली 1 का सांसद रेशमलाल चौधरीको बचावटका लागि भएको सहजै बुझ्न सकिन्छ। शुक्रबार संसदमा पेश भएको नियमावलीमा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर, पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा सो अवधिभर अभियुक्त सांसदले तलब भत्ता र सांसदको हैसियतमा कुनै गतिविधिसँगै संसद बैठकमा भाग लिन नपाउने उल्लेख गरिएको छ। तर पद निलम्बनको कुरा गरिएको छैन। लामो समयसम्म मस्यौदा समितिमा गलफत्तीमा परेको यस विषयमा समितिका सदस्यहरूले मध्यमार्गी सहमतिको उपाय खोजे पनि समिति बाहिरका सांसदहरू र सभ्य समाजले भने त्यसलाई स्वीकार गर्न सकेको छैन। आम नागरिकका लागि नियम कानुन समान हुनुपर्छ। कानुन बनाउने सांसदहरूलाई निलम्बनको उन्मुक्ति दिनु हुँदैन भन्ने मत बलियो छ। अभियोग लाग्न बित्तिकै निलम्बन हुनुपर्छ, तर सांसदहरूले फौजदारी अभियुक्त सांसदलाई निलम्बन नगरी उसका सेवा सुविधा मात्र रोक्ने मध्यमार्गी निर्णय गर्दा विषय विवादित बनेको हो। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले अदालतको निर्देशन अनुसार दोषी ठहर भएमा सबै सुविधाबाट वञ्चित हुने भएकाले निलम्बन शब्दमा नअल्झी समितिको मस्यौदामा सहमति भएको बताउँछन्। उनले अब व्याकरणका शुद्धाशुद्धि बाहेक अरू विषयमा संशोधन नहुने बताए।
अदालतले ठहर गरेर टुङ्गो लगाइदियो भने निलम्बनै हुन्छ। अदालतले ठहर गरेर टुङ्गो नलाउन्जेल ऊ अपराधी हुँदैन नि। तपाईँलाई आज कुनै मुद्दा लगाइयो भने आजैबाट अपराधी हुन्छ र तपाईँ? अदालतले ठहर गर्नु पर्यो नि। हो, त्यो ठहर नगरुन्जेल झन् कडा कुरा लेखियो पहिलाको भन्दा। पारिश्रमिक नपाउने, सुविधा नपाउने, अधिकार नपाउने, लोगो लाउन नपाइने, कुनै प्रकारको संसदको हैसियतलेबाट कुनै काम गर्न नपाउने भनेर लेखेको छ। यो पो प्रचार गर्नु पर्यो त तपाईँ मिडियाले। जुन कुरा हो त्यसलाई प्रचार गर्नु पर्यो। संशोधन गर्नुपर्ने खासै कुरा छैन। काहीँ काहीँ इरर कुरा रहेछ, ग्रामेटिकल मिस्टेक, व्याकरणको मिस्टेक रहेछ, ह्रस्व दीर्घ नमिल्या रहेछ, काहीँ सामान्य चाहिँ नि चिजमा लेख्नुपर्ने कुरा भुल भएर टाइप गर्दा केही कुरो भएर रहेछ भने त्यस्तो चाहिँ संशोधन गरिन्छ, बाँकी केही संशोधन गरिन्न।
यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले संविधानलाई टेकेर नियमावली तयार भएको र फौजदारीका विषयमा संविधानमा सभामुखलाई जानकारी गराउने मात्र लेखेकोले नियमावलीमा निलम्बन नलेखिएको तर्क गर्छन्। कुनै पनि व्यक्तिको कसुर ठहर नभएसम्म कारबाही गर्न नमिल्ने संविधानको न्याय सम्बन्धी हकले बोलेको उनको तर्क छ।
निलम्बन भनेर भनेको कारबाही नै हो भन्ने प्रकारको जस्तो देखिन्छ। अब कारबाहीको प्रोभिजन चाहिँ अहिले राख्न मिल्छ मिल्दैन त भन्दाखेरि हामीले संविधानको 103 को उपदफा 6 अनुसारको चाहिँ त्यहाँको प्रोभाइजो अनुसार चाहिँ यदि फौजदारी केस लागेको छ भने त्यो कुराको बारेमा सभामुखलाई अथवा चाहिँ राष्ट्रिय सभा अध्यक्षलाई चाहिँ जानकारी गराउनु पर्ने भन्ने चाहिँ छ। त्यहाँ चाहिँ दिएको छ जानकारी गराउने भन्ने कुरा चाहिँ छ। अब निलम्बनको प्रोभिजन राख्दाखेरि चाहिँ त्यो संविधानको स्पिरिटसँग कतै बाजिने त होइन।
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका संयोजक कृष्ण भक्त पोखरेलले निलम्बन शब्द राख्ने र हटाउने विषयमा समिति सहमतिमा पुग्न नसकेको र बहुमत समेत प्राप्त नभएकोले निलम्बन शब्द नराखिएको जिकिर गरे।
सबै कुराको अक्षरशः पालना गरेको र निलम्बन शब्द नराख्दैमा सांसदहरूले त्यसैमा खेल्दै गल्ती गरेमा भने उनीहरूलाई छुट नहुने बताउँछन्। भोलिका दिनमा यो नियमावलीकै कारण कसैले पनि गलत कार्य गरेमा तुरुन्त संशोधन गर्ने स्पष्ट पारे। कानुन सबैका लागि बराबर हुने भन्दै उनले सांसदहरूलाई पनि नागरिक सरह कानुन लाग्ने तर्क गरे।
सहमतिमा पुनर्विचारित हुन सक्छ भने विचार गरेर आम जनताको भावना अनुसारै त्यसलाई चाहिँ निलम्बनै शब्द राखेर जाँदा उपयुक्त हुन्थ्यो। तर अब त्यस्तो हुन सकेन। आज त्यस प्रकारले सहमतिमा नगरिकन अल्पमत बहुमतको आधारमा जानुपर्ने अवस्था चाहिँ छैन, किनभने निलम्बनका मूलभूत तत्त्वहरू सबै हामीले चाहिँ यसमा राखेरै गएका छौँ। तसर्थ अब सहमतिमा संशोधन हुँदा ठिकै छ, नभए चाहिँ यही अहिलेको पास हुन्छ। भोलि व्यवहारमा कार्यान्वयनमा कहीँ पनि कुनै प्रकारको उन्मुक्ति पाउँदैन भन्दा भन्दै छिद्र कहीँ आउँछ कि निलम्बन शब्द राखेको भए त्यो छिद्रता हुन्थेन भनेर जो मिडियाका साथीहरूले चिन्ता जाहेर गर्नुभएको छ त्यो छिद्रता आउँदैन। आउँछ भने भोलिका दिनमा जुनसुकै बेला यो नियमावली हामी संशोधन गरेर अपराध गर्ने सांसदले कुनै प्रकारको छुट नपाउने कुरा चाहिँ हामी सुनिश्चितता गर्छौँ।
तर सांसदहरूले जति तर्क गरे पनि सभ्य समाजले भने अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्नुपर्ने माग गर्छ। यदि अभियुक्त सांसदहरूलाई पदबाट निलम्बन गरिएन भने उनीहरू न्यूनतम नैतिक आचरणमा पनि बस्न सक्दैनन् भन्ने तथ्य पुष्टि हुन्छ। यसकारण अझै पनि समय छ, सिंगो संसदले मस्यौदा समितिको निलम्बन नहुने निर्णयमाथि पुनर्विचार गर्न जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
बाघ संरक्षणको लागि स्थापना गरिएको बाँके राष्ट्रिय निकुञ्जबाट निस्कने जनावरले मध्यवर्ती क्षेत्रमा आतंक मचाउन थालेका छन्। निकुञ्जबाट आउने विभिन्न जनावरले मध्यवर्ती क्षेत्रमा बस्ने बासिन्दालाई सताउने गरेका छन्। स्थानीयका बालीनाली र जनावर निकुञ्जबाट आउने जनावरले खाइदिने गरेका छन्। निकुञ्जबाट आउने वन्यजन्तुबाट हुने क्षति कम गर्न गाउँमा व्यवस्थित तारबारको लागि सम्बन्धित निकाय समक्ष पटक पटक अनुरोध गर्दा समेत सुनवाई नभएको स्थानीयहरू बताउँछन्।
Hot News Express.
बाघ संरक्षण गर्ने उद्देश्यका साथ सन् 2010 जुलाई 12 मा बाँके राष्ट्रिय निकुञ्जको स्थापना गरिएको थियो। केही वर्ष यता भने बाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्जबाट आउने विभिन्न जनावरहरूले निकुञ्ज आसपासका मानिसहरूलाई सास्ती दिइरहेका छन्। निकुञ्जको मध्यवर्ती क्षेत्रका मानिसहरूले लगाएका बालीनाली तथा जनावरहरूलाई निकुञ्जबाट आउने जनावरले क्षति पुर्याउने गरेका छन्। निकुञ्जबाट आउने चितुवाले बाख्रा, बङ्गुर, गाई लगायतका स्थानीयले पालेको पशु चौपाया लगिदिने गरेको छ। स्थानीय बासिन्दाका अनुसार नीलगाई, बाँदर, जरायो, बँदेल लगायतका वन्यजन्तुको निकुञ्ज आसपासको क्षेत्रमा बिगबिगी छ। धान, गहुँ, मुसुरो, मकै लगायतका बालीनाली समेत रातमा आएर जनावरले खाइदिने गर्छन्। क्षतिपूर्ति समेत पाउन निकै गाह्रो हुने स्थानीय बासिन्दाहरू बताउँछन्। केही ठाउँमा वन्यजन्तु गाउँमा पस्न नदिनका लागि तारबार गरिएको भए पनि त्यो प्रभावकारी हुन नसकेको स्थानीय बासिन्दाको भनाइरहेको छ।
जेठ माघमा एउटा खाइदियो, अनि फेरि फागुनमा फेरि अर्को खाइदियो बङ्गुर, फेरि अहिले पछि यो वैशाख लाग्दाखेरि चैतमा फेरि एउटा खाइदियो, तिनवटा खाइदियो। अनि अब यसको क्षतिपूर्ति त पाइएको छैन अहिले। हामीले उता फर्मसर्म भरेर तयार गरिसकेका छौँ। अब यो वैशाखमा पाइन्छ भन्ने कुरो सुनिएको छ, अब पाइएको छैन होइन।
विभिन्न कार्यक्रममा मध्यवर्ती क्षेत्रका बासिन्दाले वन्यजन्तुबाट हुने क्षति कम गर्ने उपाय अवलम्बन गर्न माग समेत गर्दै आएका छन्। गाउँमा व्यवस्थित तारबारको लागि सम्बन्धित निकाय समक्ष पटक पटक अनुरोध गर्दा पनि सुनवाई नभएको स्थानीय बताउँछन्। सामुदायिक वन उपभोक्ता महासङ्घ बाँकेका अध्यक्ष दिल्ली गिरीले निकुञ्जको मध्यवर्ती क्षेत्रमा वन्यजन्तुबाट थुप्रै स्थानीयवासीहरू पीडित हुनु परेको बताए। पीडितहरूको क्षतिपूर्ति पाउन अझै सङ्घर्ष गर्नुपर्ने उनको भनाइरहेको थियो। निर्देशिका अनुसार पीडितले सहज रूपमा राहत पाउनुपर्ने अध्यक्ष गिरीले माग गरे।
ले जानाजान अथवा वन्यजन्तुले नजानेर त्यो खालको द्वन्द्व भइरहेको अवस्था चाहिँ छ। र त्यति बेला नेपाल सरकारले जनतालाई भएको क्षति सर्वसुलभ तरिकाले सहज प्रक्रियाबाट जनताले पाउनुपर्ने न्याय पाउनुपर्छ भन्ने मेरो मान्यता हो। फेरि भने नेपाल सरकारले निर्देशिका बनाएको छ, हामीले हेरेका छौँ यो निर्देशिकालाई, यो कागज हो।
यो कागजमा लेखेको कुरा पनि पाउन त्यहाँको पीडितलाई वर्षौँ लाग्ने, पाँचौँ वर्ष लाग्ने, 6 महिना लाग्ने किन त?
एकातिर निकुञ्जमा वन्यजन्तुको सङ्ख्या बढ्दै जान थालेको छ भने अर्कातिर मध्यवर्ती क्षेत्रका गाउँमा क्षति पुर्याउने क्रम बढेको छ। नियमअनुसार निकुञ्ज प्रशासनले वन्यजन्तुबाट हुने क्षति कम गर्न गाउँ वरिपरि पर्याप्त मात्रामा तारबार गर्नुपर्ने भए पनि अहिलेसम्म गरेको छैन। केही गाउँमा तारबार गरिए पनि त्यो प्रभावकारी हुन नसकेको स्थानीयवासीहरू बताउँछन्। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत दिलबहादुर पूर्जा मगरले भने केही स्थानमा परीक्षणको रूपमा तारजाली लगाउन सुरु गरिएको बताए। ठूला जनावरका लागि भने त्यो प्रभावकारी हुन नसकेको उनको भनाइ छ।
हिट एन्ड ट्रायल भन्छ के, परीक्षण गर्ने हेर्ने पनि भइरहेको छ, किनभने यो यसमा चाहिँ काम गर्दै गरेको संरक्षणमा तारबार गर्ने चाहिँ अलिकति धेरै लामो भएको छैन समय, केही त्यस्तो देखिएको छ। त्यसले चाहिँ अलिकति अब बँदेललाई रोक्न त गाह्रोहरूलाई खरायो त सानतिनालाई त रोक्ला, तर बँदेललाई रोक्न सक्ने अवस्था सायद हुँदैन त्यसले। यसको लागि हामीले यो वर्ष कार्यक्रम विभिन्न चाहिँ समितिहरू मार्फत हामीले काम गरेका छौँ, 5 ठाउँमा गरिराखेका छौँ। यो।
वन्यजन्तु पीडितलाई राहत वितरण गर्न निर्देशिका पनि बनेको छ। निर्देशिकामा निकुञ्ज तथा राष्ट्रिय वनमा हुने मानवीय, पशुधन, अन्न, घरगोठ, खाद्यान्न बाली क्षतिका लागि पीडितले राहत प्राप्त गर्ने आधार उल्लेख छ। निकुञ्जबाट आउने जनावरको क्षति गर्न निकुञ्ज तथा सम्बन्धित निकायले ध्यान दिन जरुरी हुन्छ। त्यो हुन सके निकुञ्जको संरक्षण गर्नुपर्छ भन्ने बोध स्थानीय बासिन्दामा समेत हुन सक्छ। ABC reporter Krishna Oli, Kohalpur, Banke.
Hot News Express.
पर्यटकीय सहर पोखरा यतिबेला खेलकुदको राजधानी बन्दै गएको छ। पोखरामा हुने विभिन्न साहसिक खेलकुद गतिविधिसँगै पोखरा रङ्गशाला बाहिर हुने खेलकुदका गतिविधिले पनि पोखरामा आन्तरिक र बाह्य पर्यटक भित्राउनमा टेवा पुगेको छ। पोखरामा हुने विभिन्न 7 ए साइड फुटबल प्रतियोगिता, टेनिस, योगा प्रतियोगिता, हकी, क्रिकेट लगायतका खेलकुदहरूले पछिल्लो समय पोखरामा आन्तरिक र बाह्य पर्यटक भित्राउनमा ठूलो भूमिका खेलेको छ।
Hot News Express.
पोखरामा bungee jump, rafting, paragliding, zip fly, canyoning जस्ता साहसिक खेलका गतिविधिले आन्तरिक र बाह्य पर्यटनलाई पोखरामा भित्र्याउन सफल भएकै छ। त्यसमा पनि पोखरामा रहेका विभिन्न सङ्घ संस्थाहरूले बेला बेलामा आयोजना गर्ने 7 ए साइड फुटबल प्रतियोगिता, टेनिस प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता, भलिबल, क्रिकेट लगायतका खेलकुद गतिविधिले पोखरामा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सहयोग गरेको छ। पोखरामा हुने विभिन्न खेलकुदका गतिविधिलाई अझ चुस्त बनाउन नेपाल खेलकुद पत्रकार मञ्च कास्कीले आगामी जेठमा स्पोर्ट अवार्डको आयोजना गर्ने भएको छ।
चाहे पोखरा रङ्गशाला होस् या चाहिँ विभिन्न रङ्गशालामा पोखराका ठाउँहरूमा चाहिँ कार्यक्रमहरू नभएका दिनै हुँदैनन् भनेको यो हिसाबले पोखरा साँच्चै खेलकुद सहरको रूपमा स्थापित हुनुपर्छ भन्ने नै हो। चाहे यहाँ दक्षिण एसियाली योग खेलकुद प्रतियोगिता होस्, चाहे पोखरा स्पोर्ट्स एवार्ड पत्रकारहरूले गर्ने कार्यक्रम नै किन्नुहोस् र अन्य गतिविधिहरू जस र फुटबलका या 7 ए साइडका, 8 ए साइडका, यी भेटरानका फुटबलहरू र युवाहरू जुन परिचालित हुने जुन अवस्था रहिरहेको छ खेलकुदमा।
त्यसो त पोखरा 4 नम्बर प्रदेशको राजधानी, त्यसमा पनि नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य भएकाले पनि खेल खेल्नकै लागि छिमेकी मुलुकका खेलाडीहरू पोखरा आउने गर्छन्। छिमेकी मुलुकका खेलाडीहरू आफ्नो खेल त प्रस्तुत गर्छन् नै, उनीहरू बाँकी समय पोखरामा पर्यटकीय गन्तव्यहरूमा घुमेर मनोरञ्जन लिने गर्छन्। पोखरामा हुने ठूला तथा साना खेलकुदका कार्यक्रमहरूले पोखरामा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन ठूलो भूमिका खेलेको बताउँछन् 4 नम्बर प्रदेशका खेलकुद परिषद अध्यक्ष खगराज पौडेल।
होइन, हामीले सुरुवातदेखि नै भनेका छौँ पोखरा टुरिज्म एरिया मात्रै भन्ने गरिन्छ, तर हामी आइसके पछाडि स्पोर्ट्सलाई र टुरिज्मलाई सँगसँगै लिएर अगाडि बढ्यौँ भनेदेखि साँच्चीकै पोखराको जुन यहाँको ब्युटिफिकेसन छ, यहाँको ब्युटिफिकेसन हेर्न झन् त्यो लेभलका प्लेयरहरू आउँदाखेरि खेलकुद र पर्यटनलाई हामीले सँगसँगै जोडेर लान खोजिरहेका छौँ। अहिले हामीले जस्तो ट्रायथोलन हामीले यहीँ गरिरहेका छौँ, होइन, साउथ एसियन लेभलको ट्रायथोलन गरिरहेका छौँ भने अब एडभेन्चर स्पोर्ट्समा, साहसिक खेलकुदमा तपाईँको प्याराग्लाइडिङ, क्यानोनिङ, हर्सिङदेखि लिएर यो लेभलका गेमहरूमा पनि हामी लागिरहेका छौँ।
पोखरामा अहिले पनि विभिन्न खेलकुद प्रतियोगिताका लागि पूर्वाधारहरूको कमी छ। रङ्गशाला निर्माणको काम सुरु भएकाले त्यहाँको मैदान लथालिङ्ग अवस्थामा छ। रङ्गशालामा कभर्ड हल पनि निर्माण हुने क्रम जारी रहेकाले केही खेलकुदका गतिविधिहरू रङ्गशालाभन्दा बाहिर नै सञ्चालन भइरहेका छन्। पोखराका विभिन्न ठाउँमा रहेका खेलकुद मैदानहरूमा क्रिकेट, फुटबल, भलिबल लगायतका खेलहरू सञ्चालन हुँदै आएका छन्। समतल अनि घाँसे मैदान नभएका कारण खेलाडीहरू खेल खेल्ने क्रममा घाइते समेत हुने गरेका छन्। पोखराको ठूलो टुँडिखेल सबैभन्दा पुरानो मैदान हो।
यहाँ सिजनको समयमा 7 पटकसम्म 7A side football प्रतियोगिता हुने गर्छ, तर भइरहेका पूर्वाधारहरूको पनि समयमै मर्मत सम्भार हुन नसक्दा खेल खेलाउन समेत अप्ठ्यारो हुने गरेको र खेलाडीहरूलाई पनि अप्ठ्यारो स्थिति सिर्जना हुने गरेकोले सम्बन्धित निकायले यसबारेमा सोच्नुपर्ने देखिन्छ। खेल खेलाउन बाध्य भएको भन्दै स्थानीय भाइराज राणा पूर्वाधार निर्माण राम्रो गर्न सकेको खण्डमा कुनै पनि खेल खेलाउन सजिलो हुने बताउँछन्।
हामीले यो फुटबल आयोजना गरिरहँदा, यो 7 ए साइड प्रतियोगिता आयोजना गरिरहँदा घरेलु विशेष गरेर आन्तरिक तथा बाह्य पर्यटनमा चाहिँ खेलकुद पर्यटनको लागि चाहिँ उत्कृष्ट भूमिकाहरू चाहिँ पुगिरहेको छ भन्ने हामीलाई महसुस भइरहेको छ। हामीले योभन्दा अगाडिको म्याचहरूमा देख्न सक्छौँ, अफ्रिकन मूलका खेलाडीहरू पनि आएर यो मैदानमा फुटबल खेलिसक्नु भएको छ। सँगसँगै गुल्मी युनाइटेड पाहुना टिमको रूपमा आउनुभएको छ। उहाँहरूले चाहिँ हाम्रो यो पोखराको खेलकुदको राजधानी बनाउने जुन एउटा सपना छ, त्यो सपनाको लागि उहाँहरूको सहभागिताले चाहिँ हामीलाई निकै उत्साहित तुल्याएको छ।
नेपाल सरकार खेलकुद मन्त्रालयले हरेक प्रदेशमा खेलकुदका गतिविधिलाई सहज ढङ्गले सञ्चालन गर्नका लागि प्रदेशमा रङ्गशाला निर्माण गर्ने भनेर निर्णय गरिदिएको छ भने प्रदेश सरकारले पनि 4 नम्बर प्रदेशमा नेपालकै ठूलो रङ्गशाला निर्माण गर्ने निर्णय गरेको छ। यस्ता निर्णय स्वागत योग्य भए पनि रङ्गशालासँगै पोखराभित्र रहेका साना मैदानहरूलाई पनि व्यवस्थित बनाएको खण्डमा खेलकुदका गतिविधिले गतिशीलता पाउन सक्छ। ABC reporter Gita Rana Magar, Pokhara.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। मनिष झाले पोस्ट गरेका छन् ट्विटर वालमा, नाकाबन्दी ताका मधेस आन्दोलन र ओलीबीच एउटा समानता थियो र त्यो थियो स्वाभिमानको अडान। तर ओलीको स्वाभिमानमा भारतप्रति क्रोध थियो भने मधेसको स्वाभिमानमा भारत रक्षक हुँदै थियो। अहिले दुवै मिलेर भारतको स्वाभिमानको अभिनन्दन गर्दैछन्। सरस्वती सुब्बाले पोस्ट गरेकी छन्, मुक्तिनाथ बुढेसकालको धर्मको धरोहर हो। कैयौं बुढापाका व्यक्तिहरू हजारौं खर्च गरेर मुक्तिनाथ जान्छन्। मोदी जाने नाममा 2 दिन नाकाबन्दी गर्नु हास्यास्पद हो। हामी कहिले सुध्रिने? छिमेकीलाई स्वागत गर्ने नाममा आफ्नोलाई दुःख नदिने कि? यता अरुण शाहले पोस्ट गरेका छन्, मोदी नेपाल आउने भएपछि 81 एमाले लम्पसारवादी भयो अनि कंग्रेस राष्ट्रवादी। यो नेपाली राजनीतिको रङ कतिखेर बदलिन्छ थाहै नहुने। Hashtag blockade was crime mister Modi. ऋषिकेशले post गरेका छन्, राजा रामेछाप जाँदा मन्थलीका बगरभरि भक्तपुरबाट फलेका काउली उखलेरै पुर्याइएका थिए विकास देखाउन। मोदी आउँदा हयात र द्वारिकाज अगाडि अचानक कालो पत्र। बुझ्नुस् न यार, समृद्धिको मार्ग कसरी बनिरहेछ। फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।